अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा भएको भनिएको भ्रष्टाचार प्रकरणमा पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसहित 14 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले बिहिबार दायर गरेको आरोपपत्रमा 3 अर्ब 62 करोड 5 लाख 22 हजार 160 रुपैयाँ बिगो माग दावी गरिएको जनाएको छ। अख्तियारका अनुसार मूल खरिद सम्झौतामा समावेश कर, महसुल र अन्य शुल्क समेत ठेकेदार कम्पनीले तिर्नु पर्ने भए पनि कानुन विपरीत इम्प्लिमेन्टेसन एग्रिमेन्ट मार्फत राजस्व छुट दिने व्यवस्था गरेर राज्यलाई ठूलो नोक्सानी पुर्याइएको हो। आयोगले चिनिया ठेकेदार कम्पनी चाइना CAMC इन्जिनियरिङसँगको मिलेमतोमा दोहोरो लाभ दिलाउने काम भएको आरोप लगाएको छ। आरोपपत्रमा पूर्व अर्थमन्त्री कार्कीसँगै तत्कालीन अर्थ सचिव शङ्कर प्रसाद अधिकारी, पर्यटन सचिव महेश्वर नेउपाने, सहसचिवद्वय सुरेश आचार्य र ढुन्डुराज घिमिरे, पूर्व सचिव केवल भण्डारी, नेपाल नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक प्रदीप अधिकारी लगायतलाई प्रतिवादी बनाइएको छ। उपसचिव युवराज पाण्डे, शाखा अधिकृत उर्मिला भण्डारी र इन्जिनियर योगेश अर्याललाई समेत मुद्दामा समेटिएको छ। यस्तै चिनिया कम्पनी CAMC, त्यसका अध्यक्ष, परियोजना व्यवस्थापक र कम्पनी म्यानेजरलाई पनि प्रतिवादी बनाइएको आयोगले जनाएको छ। अख्तियारको दावी अनुसार ठेकेदार कम्पनीले सम्झौता बमोजिमको रकम भुक्तानी लिइसकेपछि सोही रकममा समावेश कर राज्यलाई नतिरी छुट पाएको देखिएको छ। भ्रष्टाचार निवारण ऐन 2059 अन्तर्गत दायर मुद्दामा अख्तियारले बिगो बराबरको जरिवाना, कैद सजाय तथा हिनामिना भएको रकम असुल उपरको माग गरेको छ। राष्ट्रिय गौरवको आयोजनाका रूपमा निर्माण गरिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सुरुदेखि नै लागत, पारदर्शिता र गुणस्तरका विषयमा विवाद पर्दै आएको थियो।